फुटबल खेल्छ होइन, राम्रो छ यहाँ। टोलको बुढाहरू चाहिँ यहाँनिर फुटबल खेल्छन्। आजको मौसम चाहिँ यस्तो छ, दिनभरि टन्टलापुर घाम लागेको, अहिले चाहिँ धुम्मिरहेको छ। यस्तो छ।
आज चाहिँ म चाहिँ धेरै दिन पछाडि गएको गाउँको घर होइन, किनभने माथि धेरै त्यो खै अचेल त्यो एकदमै ज्यान के भन्छ त्यसलाई साह्रै अल्छी भएको छु क्या म त। नत्र पहिले चाहिँ एकदम एक्टिभ जस्तो लाग्थ्यो आफै, अहिले चाहिँ यो नानी भइकन चाहिँ मलाई चाहिँ धेरै अल्छी लाग्छ हिँड्न ओर्न यताउता पनि क्या। के भएको होला, मलाई मात्रै यस्तो हुन्छ कि सबैलाई यस्तो हुन्छ हौ। अनि आज चाहिँ म चाहिँ जाँदैछु पर घर होइन, हामी चाहिँ पर घर भन्छौँ क्या। अनि हेरौँ है आजको मौसम चाहिँ यस्तो छ। आजको मौसम चाहिँ यस्तो छ होइन, दिनभरि टन्टलापुर घाम लागेको, अहिले चाहिँ सबैतिरबाट धुमेर पानी आउला जस्तो भइसक्यो। यो चाहिँ त्यो हाम्रो चाहिँ तम्मर नदी हो है, यहाँबाट तम्मर नदी देखिन्छ। अनि यहाँबाट फिदिम बजार पनि ठ्याक्कै देखिन्छ। यो चाहिँ मैले जुम गरेर ठ्याक्क देखाएको चाहिँ यो चाहिँ फिदिम बजार हो होइन। तुवालो हल्का तुवालो तुवालो लागिरहेको छ, त्यति राम्रो त देखिएन, ठिकै छ, त्यही पनि फिदिम बजार हो। यो चाहिँ तम्मर हो है, तम्मर चाहिँ मजाले देखिन्छ यहाँबाट। यस्तो छ। हामी चाहिँ होइन यो सानो बेलामा चाहिँ यी यस्तो फुल क्या खुबै यस्तो फुल यसरी भाँचेर चाहिँ यहाँ यसरी बिचमा भाँचेर, ला खोइ त नि यसरी बिचमा भाँच्थ्यौँ क्या होइन। अनि यी यस्तो गरेर चाहिँ यसरी निकालेर टप बनाएर लाउँथ्यौँ क्या, हेरौँ है यसरी यसरी टप बनाएर लाउँथ्यौँ होइन हामी चाहिँ। अनि बचपन तो गया जवानी भी गई अरे क्या होइन, यत्तिकै भिडियो गरेको। हाम्रो गोपी दिदी हुनुहुन्छ होइन, भाग्नुभित्र कहाँ भाग्नु भएको तपाईँ चाहिँ फेरि? यो चाहिँ खै कहाँ जाने गेट बनाएको हो यो चाहिँ थाहा भएन। गोपी दिदी यो कहाँ जाने गेट बनाएको अरे? यो कहाँ जाने गेट बनाएको भनेको नि? केउरेनी जाने गेट त माथि पो हुनुपर्छ त। ए आउँदैन त्यस्तो, आम्मा खतरा भ्लगर हुने क्या कुरो। यस्तो छ हाम्रो परघर जाने बाटो चाहिँ।
ल टक्क यहाँदेखि चाहिँ यो डाँडादेखि चाहिँ हाम्रो घर देखिन्छ।
यहाँबाट चाहिँ डाँडाबाट चाहिँ हाम्रो गाउँ सबै देखिन्छ क्या।
यो चाहिँ हाम्रो घर हो। यो माथिबाट यतापट्टिको चाहिँ यो हाम्रो काकाको हो।
जुम गरेर देखाएको चाहिँ हाम्रो घर हो पुरानो, तलतिरको चाहिँ ठुलो बाबाको हो।
अनि यो तलको हाम्रो ठुलो बाको छोराको, कान्छा छोराको, यो चाहिँ जेठा छोराको हो। ल यस्तो छ, यस्तो छ हाम्रो चाहिँ होइन।
अनि अहिले चाहिँ त्यति मजाले देखिँदैन।
मकै यस्तो भइरहेको छ हाम्रो चाहिँ के भन्छ यसलाई, मकै पुऱ्याएर खाने बेला भएको छ क्या, अलिक बेला भएको छैन। यस्तो छ, यो पुग्नै लाग्यो हाम्रो घर। यस्तो छ अवस्था मकैको। आइपुगेन चाहिँ हिँड्ने बानी हराएर एकदमै गाह्रो हुँदो रहेछ हिँड्नलाई नि। हाम्रो पहिले मम्मीहरू बस्नुभएको घर यो चाहिँ हाम्रो मूल घर चाहिँ पहिले यहाँ थियो होइन। अब अहिले त भत्काएर माथितिर सार्नु छ। हाम्रो मम्मीहरू पहिले बसेको घर चाहिँ यो है गाइस, उहिले नै म नजाने। अनि यो चाहिँ हाम्रो सुन्तला बगान हो है। यस्तो छ हाम्रो चाहिँ, यस्तो छ हाम्रो सुन्तला फल्न त फल्न सुरु गरेको छ भर्खर भर्खर।
यो चाहिँ हाम्रो बाख्रा हो, खसी, नट बाख्रा, खसी। This is our खसी। ओ हेलो गाइज। तिनवटा चाहिँ सानो सानो पाठा, दुईटा चाहिँ ठुलो ठुलो बोका ए खसी। हाम्रो यस्तो छ। हाम्रो चाहिँ यहाँनिर छ एकदमसँगले खोले पकाउने ठाउँ खसीलाई। हामी चाहिँ जम्मा यही खसी छ, खसीको खोर यहाँ छ। यस्तो छ है हाम्रो चाहिँ। काँक्राको बोट यस्तो भएछ, म त नआएको धेरै पो भएछ त हौ। काँक्राको फुल खेल्न थालेछ। ओ लर्याप, कति धेरै लर्याप पाकेको रहेछ त नि। ल त लर्याप खाउँ। मकै चाहिँ यस्तो भएको छ गाइज होइन, मकैले गरेर यहाँ सुन्तला केही देखिँदैन। हाम्रो सुन्तला चाहिँ एकदम दामी भएको छ, दामी।
करेला फल्न सुरु गरेछ, फुल फुलेको छ, रुख टमाटर छ हाम्रो। फेरि हामी चाहिँ रुख टमाटर भन्छौँ यसलाई होइन। यस्तो छ।
त्यो बारी पाएको मान्छे पनि देख्छ।
ल अर्को पनि यत्रो भएछ। ओहो, यो चाहिँ पछि फलेपछि देखाउँछु म चाहिँ कस्तो कत्रो फल्दो रहेछ भनेर होइन। यत्रो छ बिरुवा हाम्रो चाहिँ। ल यस्तो छ है गाइज हाम्रो चाहिँ। अब यहाँ पनि यसरी रोपेको छ। यो पो मजाले सरेछ बिरुवा त, यो डढाको माटो भेटेर नि।
त्यसका लाले खनाइदिएछ।
ल हेर्नुहोस् एभोकाडो। अर्को चाहिँ यहाँ छ। हामीले चाहिँ 9-10वटा बोट रोपेको थियो क्या यतापट्टिको बारीमा। यो केही छैन नि त यहाँनिर। हाम्रो चाहिँ यस्तो छ, जङ्गल छ होइन। त्यही भएर अब पछि पछि गरिँदैन केही भनेर अनि हामीले चाहिँ अहिलेदेखि एभोकाडो रोपिदिएको।
होस् होस्,
हाम्रो चाहिँ यहाँभित्र पनि एउटा ठुलो ल्याएर रोपेको थियो होइन। त्यो चाहिँ आथाउ
मरेर फेक्कामा पलाउँदै
मरेर अनि फेरि बाँचिरहेको छ। यो चाहिँ ठुलो चाहिँ सर्दैन रहेछ, बरु दानै सर्दो रहेछ है गाइज। खोइ कहाँ पलायो, मऱ्यो क्या यो त।
फेक्ना छ उतापट्टि छ नचलाउ है बिग्रिन्छ।
ए अँ, यहाँ मुना चाहिँ आएको रहेछ, यहाँ मुना चाहिँ आएको रहेछ। यस्तो छ। यो ठुलो बिरुवा बनाएर चाहिँ सर्दैन रहेछ। यस्तो छ अम्लिसो छ हाम्रो चाहिँ, सबै अम्लिसो रोपेको छ। एकतिरको बारीमा चाहिँ गर्ने मान्छे कोही छैन नि त, त्यही भएर। अनि यो बारीमा चाहिँ हामीले सबै एभोकाडो लगाइदिएको छ। कस्तो राम्रो उम्रेको रहेछ सबै, कति मजाले रोपे जति सब उम्रेछ। एभोकाडो चाहिँ ठुलो बिरुवा भन्दा नि सानो दाने चाहिँ मजाले उम्रिँदो रहेछ। ल हामीले चाहिँ बारीको अवलोकन पनि सक्यौँ। अब चाहिँ कति बज्यो, 7 पो बज्न आँटेछ। अब घर जान्छौँ। यस्तो छ हाम्रो चाहिँ बारी, सबै अम्लिसो घारी छ होइन, गर्ने मान्छे कोही छैन, त्यही भएर चाहिँ खसी छन्, खसीलाई अम्लिसो जिन्दाबाद छ। यो आडु त खानुपर्छ होला हौ, एउटा दुइटा त। मलाई आज मेरो दाँत कुडिएको छ के भएर हो, गुवाले हो। कसले यहाँ सखा बनाएर घाँस काटेछ हौ
साथीहरू बिस्तारै हुँदैन, अलिकति मल राख्नुपर्छ होला तिनीहरूलाई।
तिनीहरूलाई?
एभोकाडो छ तर बढ्छ न,
एक दुई अलिक ठुलो हुन्छ त पर्दैन होला हौ।
झम्पाउने वरिपरि खनिदिनु पर्छ, कमाउन भइहाल्छ।
मकै चाहिँ यत्रो भएको छ है हाम्रो, मकै चाहिँ खाने बेला भएको छैन। मेरो चाहिँ फेरि मकै एकदम फेभरेट हो होइन, एकदमै धेरै मनपर्छ मलाई मकै चाहिँ।
ल हिँड हिँड हिँड, ल बोको सानो।
यत्रो भएको छ है हाम्रो चाहिँ मकै, खाने बेला भएको छैन। हामीले चाहिँ यति मुन्टा टिप्यौँ है अहिलेलाई तरकारी मुन्टा हो आफ्नै बारीको। औ अनि रुख टमाटर चाहिँ यहाँभित्र, ए के भन्छ त्यो सानो लोकल टमाटर चाहिँ यहाँभित्र छ। यति छ, यस्तो छ हाम्रो चाहिँ। यो चाहिँ मेरो मम्मीको मेहनत हो है यो सब। हाम्रो मम्मीलाई जाँगर चल्छ यस्तो चाहिँ होइन, म चाहिँ अलिक मलाई नि जाँगर चल्छ। ल यहाँ लरिया पनि छ हाम्रो चाहिँ गाइज। ल यहाँ खामै थाहा छ नि यसको नाम के हो, लर्याप भनेर। ए अस्ति नै थाहा छ टिकटकमा एकजनाले मलाई कल्ली हो, मैले कमेन्ट गरेको थिएँ हाम्रोमा लर्याप छ भनेर, यो फ्रुट्सको नाम के हो, कसैकोमा छ भने पठाइदिनु न भन्नुभएको थियो। हाम्रोमा चाहिँ छ, हेर्नु छ, तर यो इस्कुसले गरेर यो अहिले चाहिँ बोटै मरिसक्यो क्या, त्यति धेरै राम्रो फलेको छैन। अनि अहिले चाहिँ अब मैले चाहिँ टिपेर खाएँ होइन, अब तपाईँलाई चाहिँ पठाउन सकिनँ, को हुनुहुन्थ्यो को नि, मैले कमेन्ट गरेको थिएँ, रिप्लाई गर्नुभएको थियो, बिर्सेँ। र पाएको चाहिँ मिठो हुन्छ यहाँ। म चाहिँ खोर्सानी टिप्दैछु होइन। होइन खोर्सानी चाहिँ केले खान्छ हौ, खोर्सानी नि खाएको जस्तो छ, छिप्पेको सिप्पेको चिन्दिनँ, यस्तो टिपेर लग्छु। कहाँ पनि पो देखेको थियो खोर्सानीको बोट। मुटुमै बसेछ नि। ल हाम्रोमा चाहिँ खोर्सानी ठिक्क सकिएको थियो, धन्न सम्झेछु।
अनि अहिले सको त हो यो।
हामी चाहिँ पानी पनि लिएर जानु भनेर हाम्रो मम्मीको उहिलेको झोला लिएर आएको होइन। हामी चाहिँ कुवाको पानी खान्छौँ होइन, धमिलो पानी आउँछ बर्खामा, त्यही भएर अब यस्तो गरेर पानी भरेर लिएर जाने हो। अहिले चाहिँ गाइस रात परिसक्यो हेर्नु होइन। अब हामी लाग्यौँ, हामी चाहिँ लाग्यौँ है।
के लाग्छ हो टिप्नु? यत्रो यत्रो त मान्छे।
चुप, भोइस ओभर गर्दिनँ,
आज म पर घर गएको थिएँ, अनि अब हेर्नु न यहाँ यस्तो भयो।
चुप।
म
के हो मैले फ्रन्ट क्यामेरा गरिरहेको छु, के त पोज दिएको।
झन् म राम्रो बनाइहाल्छु नि, म त भ्लगर त।
यस्तो छ हाम्रो चाहिँ होइन। हाम्रो गुन्तेलाई चाहिँ यहाँ के छ, मै बिचरा गरिदिरहेको छ।
Hello guys, welcome to my new vlog.
चुप।
अरुणको बतास नि डर लाग्दै आउँछ नि।
ल अब हामी चाहिँ
रुम नै हुँदैन।
यहाँदेखि लाग्यौँ होइन।
तर म त ठिक्क ठिक्क अस्ति जाँदा पनि ठिक्क टाइममा पुग्यौँ, आउँदा पनि ठिक्क टाइममा।
हाम्रो पुन्टेलाई चाहिँ यहाँ ज्वरो आएछ। चुप। यहाँनिर डन छ एउटा, यहाँ डाँडाको डन छ यहाँ फेरि।
भुँडी देखियो। गोर्खा स्ट्यान्ड।
लु जाउँ।